नमस्कार साथीहरू, आज चाहिँ म हजुरहरूलाई सुजीको पास्ता दिउँसोको खाजा बनाएको थिएँ, त्यसको भिडियो देखाउँदैछु। म आफ्नो तरिकाले बनाएँ, कसरी बनाएँ भनेर हजुरहरूलाई देखाउँदैछु। मैले त्यसमा चाहिनुपर्ने सामानहरू काटेर रेडी गरेको छु। त्यसैमा लसुन छ, हरियो प्याज, हरियो प्याजको पत्ता र धनियाँ, बन्दाकोपी, टमाटर पाके, अनि त्यसै गरी बोइल गरेर राखेको सुजीको पास्तालाई साइडमा राखेँ। अनि एउटा कराईमा चाहिँ तेल बसालेँ। त्यसमा आवश्यकता अनुसार होइन जिरा, मेथी, ज्वानो, पाँचफोरन जे छ आफूसँग त्यो सबै हालेँ। थोरै हिङ पनि हालेँ। अहिले जाडोको महिना भएको कारणले गर्दा मैले चाहिँ हिङ पनि प्रयोग गरेको छु। थोरै हिङ पनि हालेँ है। हिङ हालिसकिसकेपछि चाहिँ त्यसमा हालेर काटेर ठिक्क पारेर राखेको लसुन, हरियो प्याजको डाक्ला होइन, अनि त्यसपछि हरियो प्याजको यो चाहिँ तलको भाग मात्र हो, माथिको चाहिँ काटेर म अहिले पछि हाल्छु धनियाँसँगै। सो काटेर चाहिँ ठिक्क पारेर राखेको छु, अहिले चाहिँ हाल्दिनँ। अनि यसलाई मजाले चलाउने, यसलाई मजाले चलाइसकेपछि यो हल्का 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 नरम भएर हल्का ब्राउन जस्तो देखिन थालिसकेपछि अनि त्यसपछि हालिदिने। अनि हालिसक्ने, हालेपछि यसलाई मजाले हल्का ब्राउन ब्राउन हुन्जेलसम्म पकाउने। हल्का ब्राउन ब्राउन जस्तो आफूलाई फिल भयो भनेर भनिसकेपछि अरू अघि काटेर ठिक्क पारेको टमाटर हालिदिने। टमाटर हालिसक्ने, टमाटर हालिसकेपछि चाहिँ मजाले टमाटरहरू हालिसकेपछि मजाले टमाटरलाई एकैछिन चलाउने। अनि नुन मसला त्यति बेला सबै थोकै चाहिने हालिन्छ नि, नुन मसला, हल्का बेसार त्यो हालिदिने। हालेर मजाले पाक्न छोडिदिने, एकछिनसम्म मजाले पाक्न छोडिदिने, चलाइहेरिकन मजाले पाक्न छोडिदिने। पाक्न छोडिसकेपछि मजाले टमाटर गल्यो है भन्ने फिल भइसकेपछि, टमाटर गल्यो है मजाले भनेर भन्ने फिल भइसकेपछि त्यसमा चाहिँ हामीले हालिदिने। हल्का हुन्छ नि अब पाक्यो, टमाटर पाक्यो है, गल्यो है भन्ने फिल भइसकेपछि चाहिँ बन्दाकोपी हालिदिने। बन्दाकोपी हालेर मजाले यसलाई पनि एकैछिन यसको अलि नरम सा हुन्छ नि, पाकिसकेपछि अलि नरम हुने खालको देखिन्छ नि, हो त्यस्तो खालको भएपछि चाहिँ मजाले यसलाई मजाले पकाउने। पकाइसकेर मजाले छोपिएर पकाउने हुने, अनि नरम हुन्छ बन्दा। अनि हालिदिने हामीले यसमा चाहिँ सोया सस, अनि त्यसपछि अब सोया सस, भिनेगर अनि टमाटो केचप पनि हालिदिने। यति बेलै हालिदिइहाल्ने क्या, बन्दाकोपीमा हालिदिइहाल्ने। हालिदिइसकेपछि मजाले यसमा पाक्दै गर्छ। अनि लाग्ने पनि बन्दाहरूमा लाग्ने कलर पनि बेसारको कलरले पनि राम्रो त देखिन्छ, तर सोया हल्का हालिसकेपछि पछि पास्तालाई पनि कस्तो राम्रो हुन्छ क्या। अनि मलाई चाहिँ टेस्ट पनि एकदम धेरै मनपर्छ क्या। टमाटो सस, सोया सस अनि हल्का भिनेगर हालिदिने। हालेर मजाले पकाइसकेपछि अनि हाम्रो पास्ता बोइल गरेर राखेको पास्ता पनि सँगसँगै पछि त्यसमा एड गरिदिने। एड गरिदिइसकेपछि हाम्रो छिट्टो अनि मिठो खालको पास्ता चाहिँ रेडी हुन्छ। हाम्रो घरमा चाहिँ सबैजना यसरी नै खान्छौँ है। मैदाको चाहिँ त्यति बिघ्न खाँदैनौँ हामी, त्यो भएको कारणले सुजीबाट बनेको ल्याएर खाइरहेको छौँ। बाबुलाई पनि खुवाउनुपर्छ, सो हेल्थको लागि पनि राम्रो, आफ्नै लागि पनि भनेर चाहिँ प्रायः हामी सुजीबाट बनेको पास्ता, मेक्रोनीहरू सबै थोक सुजीबाटै बनेको लिएर आउँछौँ अनि ल्याएर राख्छौँ, खान्छौँ है, त्यही हो। अनि हेर्नुहोस् त कस्तो मजाले। अब मैले चाहिँ टमाटो केचप हाल्न ठिक्क पारेँ, कति चाहिन्छ भनेर अड्कली हेरिकन त्यही चम्चामा हालेर अड्कलै त्यति भयो हुन्छ होला भन्ने लागेर टमाटो केचप हालिदिइसकेपछि एकछिन मजाले चलाउने। चलाइहेरिकन सबैतिर टमाटो केचप लागिसकेपछि अनि त्यसपछि पालो भनेको पास्ताको, पास्तालाई हालिदिने। हालेर मजाले चलाउने, मजाले चलाउने। चलाइसकेर सबैतिर लाग्यो भन्ने फिल भएर एकैछिन रनक्क तातिसकेपछि त हाम्रो भयो पास्ता रेडी। अनि खानाको लागि सर्भ गर्दा हुन्छ। हेर्नुहोस् त, हेर्दा हेर्दै मेरो पास्ता पनि रेडी भयो। कस्तो लाग्यो हजुरहरूलाई नबिर्सिकन भन्नुहोला। मन परेमा यसै गरी बनाएर पनि खान सक्नुहुन्छ। Thank you so much. अनि मैले चाहिँ हरियो धनियाँ, प्याजको पत्ता, हरियो प्याजको पत्ता हालेको चाहिँ देखाउन बिर्सेछु। सो अहिले देखाएर भन्दैछु, हालिसकेपछि यस्तो भयो। Thank you so much. Like, comment, subscribe गरेर नबिर्सिदिनु होला। मन परेमा यसरी बनाएर पनि खानुहोला। अनि हजुरहरूको प्रतिक्रियाको पनि म वेट गरेर बस्नेछु। हस्, thank you for the watching. Bye.